हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
तथा च आध्यात्मिक आदि दैविक आदि भौतिक आदि तापत्रय निवारणार्थम निष्काम भगवत चरण यो उपासनादिनी भक्ति प्राप्त्यर्थम कृतस्य संकल्पित श्रीमद्भागवत महापुराण अन्तर्गत सप्तम दिवसस्य प्रातकालिक स्थापित देवतानां पूजनं यथालब्धोपचारैः वयं करिष्यामहे। अहं करिष्ये। छोडिदिनुहोस् भयो। अर्घको पूजा गर्ने। ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।
त्यही होला, अर्को त मिलेन अरे, यही ठिक पारेको।
दुनामा राखौँ, छैन भने केरा राखौँ, एउटा फल राखौँ, सर्स्यौँ राखौँ, तिल अक्षता राखौँ, कुश राखौँ, 8वटा चिज चाहिन्छ अर्घलाई।
कहाँ भेटिएन? यहाँ मुनि पर
ओम गंगे च यमुने चैव गोदावरी सरस्वती
अर्को त यहाँ छैन, महादेव रहेछ नि यहाँ थियो बेलुका।
नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु।
मैले बेलुका देखेको थिइनँ भन त।
ओम दशकलात्मनि वन्यमण्डलाय नमः, द्वादशकलात्मनि सूर्यमण्डलाय नमः, षोडशकलात्मनि चन्द्रमण्डलाय नमः। धेनुमुद्रा, मत्स्य मुद्रा, अंकुश मुद्राहरू देखाउनु।
धेनु मुद्रा देखाइदिने, अंश मुद्रा,
अंकुश मुद्रा कस्तो बनाइसक्नु?
अंकुश मुद्रा,
अंकुश मुद्रा
बेलुका देखेको थिएँ क्या मैले।
कतिको ध्यान दिनु भएको छ भनेर सोधेको। यस्तो नि अंकुश हुन्छ, यो त पासो भइहाल्यो नि। अंकुश यस्तो बाँस ताने देखा त यस्तो हुन्छ,
धेनु मुद्रा यस्तो के हो होइन?
यो अलिकति लिने।
एउटा घोट्ने एउटा तान्ने।
यहाँ देखाऊ देखाऊ देखाऊ।
ल।
धेनु मुद्रा, अंकुश मुद्रा,
यो अंकुश मुद्रा यो होइन है, यसलाई पासो मुद्रा भन्छन्।
यी यस्तो भन्छ,
यो पनि होइन, यहाँ हेर्नु, अंकुश मुद्रा भनेको चोरी औँलो ठडाउने, अर्को औँलाले यसरी दोबार्ने, यसलाई भन्छ अंकुश। भनेको यसरी घोट्ने, एउटाले एउटाले तान्ने के।
बनाइहाल न। ए अंकुशले यसरी तानिन्छ नि, हो त्यो हो।
यो अंकुश मुद्रा कस्तो हुन्छ भनेर हेर्नलाई गणेशजीको फोटोमा उहाँले हातमा लिनु भएको छ अंकुश, त्यहाँ हेर्न मिल्छ है। कहीँ छ फोटो भएदेखि देखाइदिनु।
अंकुश मुद्रा, शङ्ख मुद्रा, शङ्ख मुद्रा, शङ्ख जस्तो।
बोलो भक्त वत्सल भगवान को। ल अब अर्घ भयो, शङ्ख घण्टको पूजा गर्ने। ओम आगमार्थं तु देवानां गमनार्थं तु रक्षसां घण्टे परमार्थ देवतार्चन सन्निधौ।
त्यो होइन रे, त्यो पासो मुद्रा रे। अँ।
ओम शङ्खाय नमः, ओम घण्टाय नमः।
अंकुश यस्तो पासो मुद्रा।
विष्णुना विधृत करे पूजित सर्वदेवेशी पाञ्चजन्य नमोस्तुते।
नमन्ति सर्वदेवानि।
ऊ त मामालाई हेर।
भयो। ल शङ्ख घण्टा बजाउने, सर्स्यौँ वरिपरि छर्ने।
एकछिन एकछिन एकछिन, अलि यहाँ
शङ्ख घण्टा बजाउने, सर्स्यौँ वरिपरि छर्ने। ओम अपसर्पन्तु ये भूता।
सर्वे सामग्री धूपम धूरसी धूप चलाक भइसक्नुभयो, पुरानो सकियो, फेरि अर्को
दाइ हजुर ऊ त्यो बोकेर दियामा जानु पर्यो लु पूजा गर्नु।
कर्म साक्षीले दिपालो लिएर जाउँ, यतै जाउँ हजुर, अब उतै जाउँ।
लिएर त्यताबाट गएर दियोको पूजा।
पूजा गर्नु। ओम वरुण सोत्तम नमसि वरुण सोत्तम जलजनिस्थो वरुण शरत सदन्यसि वरुण शरत सदनमसि वरुण शरत सदनमासीद। ओम कलश वरुणाय नमः। ल फुलक्षताले नमस्कार गर्नु। ओम देवदानव संवादी मध्यमानि महोदोत्पन्नोसि तथा कुम्भ विद्युतो सान्निध्यं कुरु देवी प्रसन्नो भव सर्वदा। ओम पञ्चवरुणेभ्यो नमः। चढाइदिनु।
ओम वरुण देवताभ्यो नमः।
अब गणेशजीको पूजा गर्नु। ओम गणानान्त्वा गणपति हवामहे। पहिला त्यो होइन बुवा, पहिला यो चढाउनु। शालिग्राम हुन्, मैले आफैले के अरे कृष्ण गण्डकीबाट लिएर आएको। यो शालिग्रामहरू एउटा यो राधाकृष्ण मन्दिरमा राखिदिनु, एउटा बेली चमेली मन्दिरमा, एउटा तलको शिव मन्दिरमा राखिदिनु। जुन मन्दिरमा शिवको मन्दिर र देवीको मन्दिरमा शालिग्राम राखेको छैन भने त्यहाँ चढाएको केही पनि खानु हुँदैन भन्ने छ। देवीको मन्दिरमा र विशेष कालीको मन्दिरमा कस्तो शालिग्राम राम्रो, कस्तो रुद्राक्ष राम्रो भन्ने विषयमा रुद्राक्षं शिवलिङ्गं च स्थूलं स्थूलं प्रशस्यते। रुद्राक्ष र शिवलिङ्ग जति ठुला भए त्यति राम्रो। रुद्राक्षको दाना जति ठुला भयो त्यति राम्रो। यो त म रुद्राक्षको खानीमा बसेर आएको, भोजपुर दिङला सङ्घ सभामा, त्यहाँ जति ठुलो आकार पनि रुद्राक्षको त्यति महँगो पर्छ पैसा। पुरै चाइनिजले लैजाने हुन् फेरि, यसको दानाको साइज नापेर लैजाने। देवतीर्थ हो, त्यसरी राख्नुपर्छ। ओम साम्ब सदा शिवाय नमः पुरै राख्दैछु न, भरि राख्दैछु।
केही हुँदैन लु, झर्दैन झर्दैन, लगाइदिनु लगाइदिनु।
तल झरेन, तल पनि त्यहाँ केही पस्यो होला, बाहिरबाट नजाओस् भएको भइहाल्यो।
गरिसक्छ अनि
तल यसो केही पुवाल बना, एउटा सानो केही कुसको लगाइदियो भने थोपा झरिरहन्थ्यो।
त्यो तलबाट चाहिँ गर्नुपर्छ, माथिबाट जाँदैन होला।
माथिबाट रुमाल छ, कहाँबाट जानु?
त्यही त।
त्यो त पुछेर राख्या होला।
हो गयो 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 गयो, ल गयो गयो।
ए
हो त्यो त्यहीँ छोडिदिनु, त्यो सिनको त्यहीँ छोडिदिनु नि।
तुनी ठाउँ थुन्ने छ, तुनी ठाउँ गएर गइहाल्छ नि।
ल ओम भन्दा फुल लिएर बेलपत्र लिएर ध्यान गर्नु। ओम मन्दारमाला कुलितालकायै कपालमालाङ्कित शेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय।
दिव्याम्बराय नमः शिवाय,
ओम साम्ब सदा शिवाय नमः।
साम्ब सदा शिवाय नमः। हर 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 महादेव।
अब वास्तु पुरुषको पूजा गर्नु पर्यो। मण्डप वास्तु,
त्यो दुलो पार्नेले कति गाई जान्छ?
यहाँनिर वास्तु पुरुषको स्थापना गरेको छ, यहाँ आएर पूजा गर्नु। ओम मा वास्तु प्रति प्रतिजान जिस्वान स्वाभि स्वनाम यो भगवान जस्तै मै प्रतनु।
त्यहाँ वास्तु
तिमी रुद्री थालिहाल त, जलधार लगाएर त्यो रुद्री सुरु गरिहाल बसेर। हरे ओम मा वास्तु प्रति प्रतिजान जिस्वान स्वाभि स्वनाम यो भगवान जस्तै मै प्रतनु जुग सन्नु द्विपदेशम चतुर्पदे। ओम वास्तु पुरुषाय नमः।
त्यो त चाहिन्छ होला।
होइन, यहाँ कलश राखेको छ, बुवा देखाइदिनु वास्तु पुरुष कहाँ हो।
राधे राधे हो त्यहाँ त्यो डालो डालो भएको फेदमा हो त्यहाँ, हो त्यहाँ।
त्यहाँ हो, यहाँ
ओम वास्तु पुरुषाय नमः, मण्डप वास्तु पुरुषाय नमः। निर्माण सम्बन्धी काम गरेपछि वास्तु पुरुषलाई अनिवार्य पूजा गर्नुपर्छ। ओम मण्डप वास्तु पुरुषाय नमः। अब भयो, यो कलशहरूमा छ नि तीर्थको पूजा गर्ने, अलिअलि जल थपिदिने र सम्पूर्ण तीर्थहरूलाई सम्झेर पूजा गर्ने। ओम जे तीर्थानि प्रचरन्ति श्रेखा हस्तानि खङ्गिणः ते खाग्मु सहस्रयोजने मदन्मानि तन्मसे।
पुष्प राख्ने जलमा अनि सर सबैमा छर्किदिने है। पुष्प फुलले छर्किदिने क्या, अलिकति
ओम वर्धिनी कलशेभ्यो नमः। ओम अवृतस्य पुरोहितं जजन्यस्य देवमृत्विजं होतारं रत्नधातमम्। बाहिरबाट एकचोटि सबै यो दर्शन गरेर आउनु। यो बाहिर यो सबै खम्बा खम्बामा यी लिङ्गहरूमा प्रत्येकमा देवताको पूजा हुन्छ। ओम अग्निमीरेः पुरोहितं जज्ञस्य देवमृत्युजं होतारं रत्नधातमम्।
यसलाई पनि
ओम ऋग्वेदाय नमः। दक्षिणे यजुर्। ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे। शङ्ख घण्ट बजाऊ। हाम्रो
चरण उपासक
कर्णिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे।
ए आरती पनि यहाँ भगवान्लाई
मनको थाल मनोहर
मुखमण्डलमा 2 पटक, नाभिमा 1 पटक, 4 पटक चरणमा यसो गर्नु।
रूपबाते प्रभु प्रेम रूपबाते भावक
अब मुखमण्डलमा 2 पटक अनि नाभिमा 1 पटक अनि 7 पटक सर्वाङ्गमा 14 पटक आरती गर्नुपर्छ है जहिले पनि।
भावक पूर छ मंगल आरती सब भाते। ओम जय जगदीश हरे।
निरञ्जन कारण अविनाशी प्रभु कारण अविनाशी।
निर्मल।
कृष्ण आउनुहुन्छ र कंसमाथि कंसलाई समाप्त पारेर त्यहाँबाट जब कंसको प्राण अन्त्य भयो, सबैले जोरदार ताली बजाए, शङ्ख घण्टहरू बजे, आकाशबाट पुष्पवृष्टिहरू भए।
कृष्ण यो मनले गाइरहन्छ। कृष्ण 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 काले नाचिदेऊ कम्मर भाँचिदेऊ, तिम्रो गुण हे कृष्ण सम्झना आइरहन्छ। कृष्ण कृष्ण यो मनले गाइरहन्छ। कृष्ण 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 काले नाचिदेऊ कम्मर भाँचिदेऊ, हे कृष्ण काले नाचिदेऊ कम्मर भाँचिदेऊ। रसी खुसी पार करे, ओम जय जगदीश हरे। मन तन छाया हर प्रेम रूप प्रभु प्रेम रूप भाव संपूर्ण शान्ति भाव संपूर्ण शान्ति आनन्द ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।